साथीहरू, रामलाई प्रहरीले पक्रेर लिएर गयो भन्ने कुरा रामका गाउँलेहरूलाई थाहा छ। त्यस्तै उता बिरजङलाई भने मेरै आँखा अगाडि प्रहरीहरूले रामलाई गोली हानेर मार्यो, अब रामको खेल सदाको लागि अन्त्य भयो भन्ने लागिरहेको छ। तर वास्तविक कुरा भने अर्कै नै छ। अहिलेसम्म पनि बिरजङले यो कुरा भने बुझेका छैनन् कि प्रहरी र राम मिलेर बिरजङलाई सक्ने योजना बनाइरहेका छन् भन्ने कुरा भने बिरजङले अहिलेसम्म कल्पना समेत गर्न भने सकेका छैनन्। त्यस्तै यता बिरजङको दबावको कारणले गर्दाखेरि रमेशले पनि उम्मेदवारी फिर्ता लिने निर्णय भने गरिसकेका छन्। अब के साँच्ची नै रमेशले उम्मेदवारी फिर्ता लिएलान् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूले हाम्रो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि कमेन्ट गर्नुहोला र जसरी पनि रामले रमेशलाई चुनाव जिताउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। बिरजङ थापाले रामलाई मार्नको लागि मन्त्रालयबाट नै आदेश भने लिएर आएका थिए र त्यसै आदेश अनुसार प्रहरीहरूले पनि रामलाई भने नियन्त्रणमा लिएर आएर पहाडी भिरको जङ्गलमा लगेर बिरजङकै आँखा अगाडि भने गोली हानेका थिए। तर त्यो सबै एउटा खेल मात्रै थियो, एउटा नाटक मात्रै थियो। बिरजङलाई यति बेला लागिरहेको छ कि मेरै आँखा अगाडि प्रहरीहरूले रामको इन्काउन्टर गरे र राम भने यति बेला मरिसक्यो भन्ने बिरजङलाई लागिरहेको छ। तर वास्तविक कुरा भने अर्कै नै छ। राम र प्रहरीहरू भने यति बेला मिलेका छन् र उनीहरू मिलेर भने बिरजङको हातबाट शक्ति छिन्ने कोसिस भने गरिरहेका छन् र उनीहरू यसमा सफल पनि हुन्छन्। यता बिरजङलाई लागिरहेको छ कि अब राम पनि छैन मेरो बाटोमा, अब मैले चुनाव स्योर जित्छु भन्ने बिरजङलाई लागिरहेको छ। तर राम भने जीवितै छन् भन्ने कुरा भने अहिलेसम्म पनि बिरजङलाई सुइको पनि लागेको भने छैन। त्यस्तै यता बिरजङको दबावको कारणले गर्दाखेरि रमेशले पनि उम्मेदवारी फिर्ता लिएर आफ्नो ज्यान बचाउने र गाउँलाई पनि सुरक्षित राख्ने भने जुन निर्णय भने लिएका छन्, तर त्यो निर्णय भने अब रमेशले बदल्नेवाला छन्, किनकि कमलाले रमेशलाई सम्झाए पछाडि रमेशले पनि अब सबै कुरा भने बुझिसकेका छन्। अब रामलाई साथ दिनको लागि अर्थात् न्यायलाई साथ दिनको लागि भने रमेशले पक्कै पनि उम्मेदवारी भने फिर्ता गर्नेवाला छैनन् र अबको 3 दिनभित्रमा चुनाव हुँदैछ र त्यो 3 दिनभित्रमा रमेशले नै चुनाव भने जित्नेवाला भने पक्का छन्। साथीहरू, तपाईँहरू पनि बिरजङको छोरो विशाललाई हराएर रमेशले चुनाव जितेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश भनेर लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।